सम्पूर्णमा क्रान्तिकारी अभिवादन। गलतलाई गलत र सहीलाई सही भन्न सक्नु र आवाज उठाउनु यो हामी सम्पूर्ण माओवादीको कर्तव्य हो। र यही कुरा भन्दै गर्दा अहिले समसामयिक घटनाका आधारमै म भन्दैछु जुन एकताको बारेमा। एजेन्डा र कार्यदिशा एउटै हो भन्न लागि र चिनाउनको लागि जरुरत के पर्छ? जब आफ्नो चिन्ह र माओवादीको अस्तित्व नाम निशान मेटाएर कुन कार्यदिशालाई हामी अगाडि बढाउनु? भावी सन्तारी र जेनजीको आन्दोलनको घटनालाई हेरेर राजनीतिक एकता गर्न लागि हो भने माओवादीले गरेको भनेर के चाहिँ के आधारमा भन्नु? माओवादी हामी माओवादी भनेर कुन आधारले हामीले चिनाउनु? समाजवाद, पहिला समाजवादको विकृति र समाजवादमा भएका एजेन्डालाई त्यसलाई चाहिँ अन्त्य नगरी, त्यसको समाधान नगरी साम्यवादमा कसरी जानुहुन्छ होला? साम्यवादको परिकल्पना कसरी गरिरहनु भएको छ? र अर्को कुरा, एकतामा हामी एकतामा र सम्पूर्णलाई एकतामा लैजानु, एकतामा हुनु त्यो राम्रो कुरा हो। कसैको भ्रममा कसैको व्यक्तिवाद भएर म यो भिडियो बनाएको पनि होइन, तर त्यो भन्दै गर्दा एकतामा हामीले मात्र यति धेरै सेक्रिफाइस गर्न पर्ने र लचकता देखाउन पनि किन, जो आफ्नो अस्तित्वै मेटाएर। र यो खबरदारी छ, यो गलत भइरहेको छ। जति हामीले लचकता देखायो यही समाजवादको र एकताको कुरा गरेर विपक्षीहरू हामीमाथि, हाम्रो माओवादीमाथि हस्तक्षेप नगर्लान् भन्न पनि सकिँदैन। कसैले पनि आफ्नो घरको पहिचान र अस्तित्व मेटाएर कसैलाई काँधमा बोकेर हिँड्नुपर्छ भन्ने जरुरत म ठान्दिनँ। र एउटा सही नेतृत्व र स्वार्थहित र निष्ठावान भएर जुन कार्यकर्ता आफ्नो पार्टीलाई आत्मीयता, सम्मान र माया गर्छ भने उसले गलत भइरहँदाखेरि गलत भनेर आवाज उठाउन सक्नु नै त्यो महानता हो। त्यसैले नै आफ्नो पार्टीको घरको चाहिँ हित चाहन्छ। मलाई कुनै पदको, कुनै व्यक्तिको झोले र कुनै लोभ लालच छैन, तर कुनै व्यक्तिबाट गलत भइरहेको छ, आफ्नो घर कार्यकर्ताबाट गलत भइरहेको छ भने त्यसलाई खबरदारी गर्नु हाम्रो कर्तव्य हो। भोलि एकजनाको जसरी अहिले विप्लव जनार्दनले गरिरहेका छन्, त्यसले गर्दा समग्र कार्यकर्ताहरू लक्षित हुनु परेको छ। पार्टी विघटनदेखि हरेक समस्याहरू आफ्नो घरभित्र आइरहेको छन् भने फेरि फेरि पनि अरू अरू कार्यकर्तादेखि नेतादेखि लिएर यस्ता गल्तीहरू नहोस्, नदोहोरियोस् भन्न म विनम्र अनुरोध गर्दछु। र अहिले जुन हुन लागिरहेको छ त्यो गलत पनि छ। चाहे तपाईँहरूले मलाई व्यक्ति र मेरो सोचलाई गलत सोच्नुहोला, त्यसमा मलाई कुनै प्रब्लम पनि भएन। र तपाईँहरूले आफआफ्नो सोच अधिकार भन्न पाउनु पनि आफआफ्नो अधिकार हो। त्यही कारणले गर्दा म र मेरो सङ्गठन यसमा कुनै पनि उसमा चाहिँ हामी सहमति छैनौँ र हुँदैनौँ पनि। यो गलत हो, गलत भइरहेको छ। धन्यवाद।